नमस्कार, म सुरेन प्रधान तपाईहरु समक्ष यसरी फेरि बिहान बिहानै च्यानलमा आएको छु र मसँग हुनुहुन्छ हाम्रा क्लबका भाइस प्रेसिडेन्ट सामदेन लामा सर, जो फर्मर इन्टरनेसनल फुटबलर हुनुहुन्छ है। र यहाँ यी तपाईहरुले देख्नुहुँदैछ हाम्रो केटाहरूले सिनियर टिमले यहाँनिर प्र्याक्टिस गर्दैछ। उता जुनियरहरूलाई हाम्रो सिनियर प्लेयर अनित राईले ट्रेनिङ गराउँदैछ र यसरी हाम्रो दैनिक ट्रेनिङ हुन्छ। ऊ हाम्रो चिफ कोच दिनकर छेत्री सर, जो फर्मर नेसनल प्लेयर हुनुहुन्छ, उहाँले ट्रेनिङ गराउनुहुन्छ। र हिजो मात्र हामी कटेबुङमा है, पूर्व क्षितिज क्लबद्वारा आयोजित सूर्योदय नगरपालिकामा हिजो कटेबुङमा जुन फुटबल टुर्नामेन्टको फर्स्ट सेमिफाइनल भयो, त्यहाँ एकदमै राम्रो म्याच भयो है। हामी जर्जियन एफसी कालिम्पोङसँग सेमिफाइनलमा पुगेका थियौँ र जर्जियन भनेको एउटा अब कालिम्पोङको प्रतिष्ठित फुटबल क्लब हो र उनीहरूको राम्रो राम्रो प्लेयरहरू हिजो उतार्नु भएको थियो, उहाँहरूको आफ्नो टिमको प्लेयरहरू, र उनीहरूले पनि हामीले जस्तै यसरी वर्षभरि नै ट्रेनिङ गराउने गर्छन् होइन। र उनीहरूको राम्रो प्लेयरहरू थियो, तर पनि अब गोलीको त आँखा हुँदैन होइन। र हामीले 2-1 मा हिजो जित हासिल गरेर आएका छौँ। पहिला गोल गरेको थियो हाम्रो कुनाल गुरुङ, जो हाम्रो साइड ब्याक छ, अनि दोस्रो गोल गर्यो फेरि हाम्रो इक्वलाइज भएको थियो लास्ट मोमेन्टमा, जर्जियनले इक्वलाइज गरेको थियो, तर हाम्रो त्यो मिडफिल्डर अभिषेक ठकुरीले दर्शनीय गोल गरेर चाहिँ त्यहाँनिर हाम्रो टिमलाई जित दिलाइदियो। र हिजोको म्यान अफ the match पनि के अरे हाम्रो अभिषेक ठकुरीले हासिल गर्न सक्यो। र पूर्व क्षितिज क्लब हामी सूर्योदय नगरपालिकालाई, कटेबुङलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो टिमलाई त्यहाँ निम्त्याएर अहिले हामीले फाइनल खेल्ने अवसर पाएको छौँ र केटाहरूले जुन पाराले ट्रेनिङ गर्दै यसरी खेल्दैछ, केटाहरूलाई पनि हामी आशीर्वाद दिन्छौँ, शुभकामना दिन्छौँ। यिनीहरूले अझै राम्रो अगाडि पर्फर्मेन्स गर्दै जाओस्। नेपालमा अझै थुप्रै टुर्नामेन्टहरूमा हामीलाई निमन्त्रणा आइसकेको छ भने 7 तारिकमा यो मोराङमा पनि एउटा टुर्नामेन्टमा हाम्रो म्याच छ है। र केटाहरूलाई यसरी नै रेगुलर ट्रेनिङ गर्ने हामी मोटिभेट गर्न चाहन्छौँ। यति भन्दै मेरो भनाइलाई यहीँ शेष गर्दछु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।